नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। 3 वर्ष अघि लोक गायिका मधु क्षेत्रीले गाएको चर्चित गीत सोचे झैँ जिन्दगी रहेनछले निकै चर्चा पाएको थियो। अस्ट्रेलियामा बसोबास गर्ने भुटानी मूलका सुरेश खड्कासँग कोर्ट म्यारेज गरेकी थिइन्। यो उनको दोस्रो विवाह हो। पहिलो विवाह असफल भएपछि दोस्रो विवाह गरेकी मधुको पहिलो श्रीमानबाट एक छोरी छिन्। सुरेशसँग दोस्रो विवाह गरेपछि मधुले साङ्गीतिक क्षेत्र छाड्ने निर्णय गरिन्। उनी श्रीमानसँगै अस्ट्रेलिया पुगिन्। त्यस समयमा आफूलाई माया गर्ने स्वभावको भएको मधुले बताएकी थिइन्। तर यति बेला उनी आफैले गाएको गीत आफ्नै लागि मिल्न गएको महसुस हुँदैछ, किनभने अहिले उनको दोस्रो वैवाहिक जीवन सङ्कटमा परेको छ। गर्भावस्थामा रहेकी क्षेत्रीले आफूले शारीरिक र मानसिक रूपमा गलेको बताएकी छन्। सामाजिक सञ्जालमा लाइभ आएर मधुले आफ्नो वैवाहिक जीवन र श्रीमानले गरेको व्यवहारबारे रुँदै जानकारी दिएकी छन्। मधुले लाइभमा भनेकी छन्, म उसको दाई भाउजूसँग किन बोल्नु, उनीहरूले मलाई तथा नाम भनिसके, उसको भाइको बच्चा मैले पेटमा बोकिरहेको छु, तर दुनियाँसँग सम्बन्ध भएकी केटी हो भन्छन्। मलाई श्रीमानले बच्चा फाले फाल, मारे मार, जेसुकै गर, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु भनेका छन्। उसलाई अहिले पनि घरायसी हिंसाको मुद्दा छ। मैले सुरेश खड्कासँग बिहे गरेपछि कुनै पनि केटालाई नराम्रो म्यासेज गरेको र बोलेको प्रमाण लिएर आए हुन्छ। मेरो विगतको बारेमा सबै कुरा उसलाई भनेकी थिएँ। उनले भनेकी छन्, मलाई अस्ट्रेलिया आएको 4 महिनामा बिचल्ली बनाएर छाडेको छ। साथै आफूलाई सुरेशले कहिले पनि इज्जत दिएर नराखेको उनले आरोप लगाएकी छन्। कृपया यो बेला म गलेको छु, मेरो शरीर र मानसिक गलाइलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर बाँचेकी छु, यो मलाई मात्र थाहा छ। उनले फेसबुकमा भनेकी छन्, थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु। म कसैसँग बोल्न सक्ने अवस्थामा छैन। सुरेश सुध्रन्छ भनेर आफूले उनका गलत कुराहरूलाई बाहिर नल्याएको समेत मधुको भनाइ छ। आफ्नो पीडा सार्वजनिक गर्दै गर्दा सुरेशले भने आफूले टिकटक नचलाउने भन्दै आफूलाई म्यासेज नगर्न आग्रह गरेका छन्। मधुले एकतर्फी कुरा नसुन्न पनि आग्रह गरेकी छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।